हेलो my पगलाहरू, स्वागत छ तपाईहरुलाई you think क्रेजीमा। सो लेक्चर नम्बर 6 हामीले ल्याइसकेको छौँ तपाईहरुको लागि। सो लेक्चर नम्बर 6 मा अझै ब्युटिफुल क्वेसनहरू छ र अलिकति अब हार्डनेस अफ क्वेसन बढ्दै जान्छ है। लाइक बुझ्नु, फिल गर्नुहोस् है, लाइक क्वेसनको लेभलहरू बढ्दै जान्छ, वान बाई वान बढ्दै जान्छ है। ल फर्स्टमा हेरौँ त, एकदम 51 नम्बर क्वेसन छ। ओके, 300-400 क्वेसन गराउँछु, टेन्सन नलिनुहोस्, बिन्दास भएर बसिराख्नुहोस्। ओके, सो कस छ त cos alpha x minus sine alpha x, ठिक छ, भयो जे छ त्यो। अनि रेडियनमा चाहिँ हुनु पर्यो, किन? किनकि साइन कस युज भएको छ, साइन कस ट्यान यिनीहरू युज भयो भने चाहिँ रेडियनमा हुनु पर्यो। अनि पाई बाई छ, अब हेरौँ पाई छ भने सिफ्ट थिचेर पाई थिच्ने बाई 4 माइनस एक्स छ त minus x, sorry minus x छ भने minus x bracket close into, र यहाँ हेरौँ त कस छ त कस अल्फा एक्स र प्लस साइन छ त sine alpha x bracket close है। ल सो यो सबै कुरा बुझ्नुभयो मैले के के गरेँ यहाँ है, जस्ट टाइप गरेको, टाइप गर्न बुझ्नुपर्छ आफैले। ओके, क्याल्क थिच्ने, पाई बाई 4 छ त pi by 4 plus 0.001, बस खतम है, एन्सर आयो 1। सो खतम, यही 1 एन्सर हो, ठिक छ। जुनसुकै जस्तो सुकै क्वेसन भए पनि you can solve easily in one step, खालि गर्ने तरिका आउनु पर्यो, जस्ट यति हो। सो म सिकाउँदैछु, टेन्सन नलिनु। अब यस्तो खालको क्वेसन पनि आयो, बहुत ट्रेन्डिङ छ है, ठिक छ। ल हेरौँ त, फर्स्टमा के बुझ्नु, एफएक्स को भ्यालु कति दिएको छ, यति दिएको छ। एफएक्स को भ्यालु कति दिएको छ, minus root under 25 minus x square दिएको छ। र यहाँ एउटा फङ्सन दिएको छ, तिमीले हेर्न सक्छौ, त्यो फङ्सन यसरी हो है। सो यो फङ्सन एफएक्स छ र यो एक्स को ठाउँमा 1 छ, मतलब कि यहाँ जुन फङ्सन राख्छौ त्यहाँ चाहिँ 1 राखिदिनु पर्यो, अरू केही पनि होइन। र एक्स छँदैछ माइनस 1। सो म हेराउँछु है त, तिमीले यो एफएक्स को ठाउँमा के राख्नु पर्यो, यो एफएक्स को भ्यालु दिएको छ, यति दिएको छ त रेखा राख, minus root under 25 minus x square भनेर राखिदिनु पर्यो यो ठाउँमा है। माइनस छ भने माइनस राखिदेऊ, एफ वान छ भने तिमीले यहाँ पनि अब एफ एक्स छ नि त, यो पनि 1 त यो ठाउँमा 1 राख, यहाँ पनि 1 राख। ओके, सो माइनस छ भने minus root under 25 minus 1 को स्क्वायर, ठिक छ। यो भयो तिम्रो माथिको, तलको चाहिँ के छ एक्स माइनस 1, बस यति टाइप गरिदियो भइहाल्यो, तिम्रो एन्सर मिल्छ। ल हेर त, क्यालकुलेटरमा माइनस छ, पहिला क्यालकुलेटरमा माइनस छ भने minus root under 25 minus x square छ त एक्स स्क्वायर थिचिदिन्छु, फर्स्ट कुरा गयो। फेरि अर्को के छ माइनस, र यो माइनस र यो माइनस के भइहाल्छ, प्लस भइहाल्छ। हेर्दैछौ, माइनस माइनस के भइहाल्छ, प्लस भइहाल्छ, त प्लस, ओके प्लस, न त यसो गरौँ न, माइनस र राखौँ अनि एउटा ब्राकेट राखिदिन्छु है। फेरि माइनस रुट अन्डर 25 माइनस अब यो 1 को स्क्वायर हुन्छ, किन? किनकि यहाँ एक्स छ र एफएक्स को ठाउँमा 1 दिएको छ, हेरिरहेछौ 1, त हामीले 1 राख्छौँ, 1 को स्क्वायर राख्छौँ। बुझ्यो कि बुझेनौ? बुझेनौ भने चाहिँ भिडियोलाई फेरि ब्याक गर्ने, फेरि हेर्ने है। ल अब एक्स माइनस 1 छ तल, यहाँ हेर त x minus 1 alpha x minus 1 calc थिच्ने। अनि त्यसपछि चाहिँ यहाँ के छ, लिमिट एक्स टेन्स टु 1 छ नि, बुझिरहेछौ? एक्स टेन्स टु 1 छ भने 1.001 थिच्ने भयो। ल एन्सर आयो। ल हेर त 0.20 छ, 0.20 छ। अब कुनले चाहिँ 0.20 एन्सर दिन्छ एकचोटि हेरौँ त, 1/24 ले दिन्छ, 0.20 दिएन, खतम। 1/5, 1/5 ले दिन्छ त एकचोटि हेरौँ त, 0.20। यहाँ हेर त 0.20 भन्नु वा 0.2 भन्नु भनेको सेम कुरा हो, बुझिरहेछौ? ओके, सो यो हाम्रो एन्सर खतम। बुझ्नुपर्छ है यो कुराहरू, ठिक छ नि? अरे भाइ जुन फङ्सन यहाँ दिएको छ एफएक्सको ठाउँमा यो राखिदिने, अनि एफ वान दिएको छ त जहाँ जहाँ एक्स हुन्छ ऊ एक्सको ठाउँमा 1 1 राखेर राखिदिने भयो, त्यही त हो कहानी। म यस्तो खालको क्वेसन अझै पनि देखाउँछु, टेन्सन नलिनु। एउटा हेर त ल, यो पनि छ, एउटा यो पनि छ, ल है। 53 नम्बर क्वेसन हेर त, अहिले एफएक्सको ठाउँमा के दिएको छ, यति दिएको छ, बस यति पुट गरिदियो। यहाँ एफएक्स छ त यति पुट गरिदियो। ल हेर, ए यहाँ हेर, तिमीहरू एक ध्यान देऊ न, पहिला ध्यान देऊ, यहाँ हेर सबैजना, एफएक्स छ त 1 छ त 1 छ त हेर त 1 छ र रुट अन्डर 18 छ त 18 छ, माइनस छ त माइनस छ, एक्स स्क्वायर छ त एक्स स्क्वायर छ, बस। अब माथि जाऊ, यो ठाउँको भएको कुरा, एफको एक्सको ठाउँमा 3 छ त यो जहाँ जहाँ एक्स छ अब 3 राख्नु पर्यो कि, यहाँ पनि 3 राखिदिने, यहाँ पनि 3 राख्, हेर त यहाँ पनि टाइप गर त, माइनस छ त माइनस, ओके, अनि 1 बाई रुट अन्डर 18 माइनस 1 को स्क्वायर, यहाँ 3 को स्क्वायर हुनु पर्यो किनकि 3 छ नि त, यहाँ पनि 3 राखिदिने, 3 को स्क्वायर। बुझिरहेको छु? ए बुझिरहेको छु किन तिमीहरू, मलाई त त्यहीमा डाउट भइरहेको छ। अरे भाइ केही पनि होइन के, एफएक्सको ठाउँमा एफएक्सको भ्यालु राख्ने, एफ थ्रीको भ्यालुमा जहाँ जहाँ एक्स हुन्छ त्यहाँ त 3 राखेर राख्ने के, बुझेनौ? ल अब तल के छ यहाँ हेर त, तल चाहिँ के छ एक्स, त एक्स माइनस 3 क्याल्क थिच्ने, अनि एक्स टेन्स टु 3 छ भने 3.00001, अलिकति 3 भन्दा बढाइदिने के केही।
ल आयो एन्सर 0.11 आयो नि। 0.11 भन्ने कसले दिन्छ ल हेरौँ त, एकचोटि टेस्ट गरौँ त। 1 यो 0 त हुँदै होइन, नन त हुँदै होइन, सो यो माइनसवाला त हुँदै होइन, यही नै हो। 1/9 ले दिन्छ कि, हेर त 0.11 दियो। सो यही एन्सर करेक्ट हो, खतम। बुझिरहेछौ? अरे भाइ बुझिरहेछौ तिमीहरू? बुझ्नु पर्यो है, बुझेको छैनौ भने चाहिँ तिमी फ्याट। अब यो पिडिएफहरू तिमीले पाउँछौ, यो तिमी लेखिराख्नु पर्दैन। You will get this PDF in my Telegram, okay. टेलिग्राममा पनि पाउँछौ, वाट्सएप ग्रुपमा पाउँछौ, डिस्कर्डमा पाउँछौ, डिस्कसन ग्रुपमा 24 our active हुन्छु त्यहाँ, जुन चाहिँ हाम्रो क्वेसनहरू डिस्कस गरेर आउँछौ। र you think क्रेजीको एपमा छौ भने ठिकै छ, एपमा पनि तिमी क्लास लिइरहेकै होला, ओके, ठिक छ। त्यहाँ त फटाफट क्लास चलिरहेकै छ, ओके। 4-4 5-5 वटा आइओईको लागि, सिएसआइटीको लागि सेक्सनहरू चल्दैछ। यदि तिमी जोइन गरेको छौ भने फटाफट जोइन गरिहाल है। ल अब यहाँ हेरौँ, 1 प्लस टेन एक्स, बिच बिचमा दाइले प्रमोसन पनि गर्नुहुन्छ, ल ठिक छ, जसलाई प्रमोसन जस्तो लाग्छ ओके त्यो इग्नोर गर्ने। ल यहाँ हेरौँ, सो यो भयो, यसलाई अब ओ सरी गाइज, ल हेरौँ, कस छ त कस, जे छ त्यो टाइप गरौँ न है। मेरो कुरा बुझिरहेको छौ है, तिमीलाई यस्तो बेस्ट बनाइदिन्छु नि, लाइक टेन्सन नल्याऊ कि, लाइक फ्लो गर्दै जाउँ न, हेर्दै जाउँ न के हुन्छ। माइनस पाई बाई 4 छ, pi by 4 plus 0.001 extra गरिदिने। ल हेर त 0.99 आयो, 1 एन्सर खतम। दिल का दरिया बुझिरहेछौ तिमीहरू? बही गया, बुझिरहेछौ? अलिअलि भाइब्स आइरहेछ भित्रबाट कि यार कमसेकम केही न केही त भइरहेछ, ओके। 300-400 क्वेसन यही च्याप्टरबाट गराउँछु, टेन्सन नलिऊ, okay. 55 A to Z question गराउँछु, हार्ड सजिलो सबै है, सजिलो सजिलो अहिले आइरहेछ नि तिमीलाई, तिमी बुझिसकेको छौ त्यही भएर तिमीलाई सजिलो लागिरहेछ कि, ठिक छ। ल पज गरेर यो क्वेसन गर त अब आफैले, त्यो रेडियनमा छ 6। ल पज गरेर, पज ए प्लिज प्लिज ए भाइ म जे भन्छु मान न, कमसेकम पज गरेर त सोल्युसन त गर, प्रयासै गर्दैनौ भने कसरी हुन्छ? Okay, try your self. ल जे छ टाइप गरेँ मैले, अनि क्याल्क थिचेँ मैले, क्याल्क थिचेपछि के हुन्छ, पाई बाई 4 छ त pi by 4 plus 0 point अलिकति थप दिने कि केही, ल आयो एन्सर 2 आयो, 2 कुन हो, ल यो एन्सर 2 खतम। बुझेको? अगाडि बढौँ म नेक्स्ट क्वेसन जाउँ। ल फटाफट नेक्स्ट क्वेसन, मेरो क्लियर त छ नि है, ल क्लियरै छ है, देखिन्छ नि, बुझिन्छ नि। मैले खास गरी हुन त ट्याबबाट नै पढाइदिन्थेँ, स्मार्ट बोर्डबाट पनि पढाइदिन्थेँ, तर कम्पेरिटिभली यसले इजी हुँदो चाहिँ रहेछ क्या। सो त्यही भएर इजी हुन्छ नि, त्यही भएर मैले युज गरिरहेको छु है, ठिक छ। अलिकति क्यालकुलेटर फ्रिक्वेन्टली युज गर्न सकिन्छ नि त यहाँ, त्यही भएर अलिकति दुःख गरेर लेखेर ल्याउँछु है। ल अब हेरौँ त लिमिट। सो अब यो क्वेसन हेर, यो क्वेसन धेरै ठाउँमा तिमी हेर्छौ, तर यस क्वेसनमा के छ, यक्सको पावरमा डिग्री छ के, यक्सको एउटा एक्स सिङ्गो छ र एउटा एक्सको माथि डिग्री छ, त डिग्री पनि लेख्न जान्नुपर्छ। हेर डिग्री कसरी ल्याउने, तिमीले डिग्री कसरी ल्याउने, सिफ्ट थिचेर यो थिच्छौ भने डिग्री आउँछ। पख है म देखाइदिन्छु कसरी। जसरी साइन छ त पहिला त यसरी साइन छ भने साइन, एक्स छ भने एक्स ल्याउने, र यसको माथि डिग्री ल्याउनु छ भने तिमीले सिफ्ट थिचेर यो सरी अल्फा थिचेर यो थिच्नुपर्छ। पख है के गर्नुपर्ने थियो, सिफ्ट थिचेर अनि यो थिच्नु पर्थ्यो सायद होइन। पख है यो डिग्री मोडमा ल्याउँछु पहिला म, 3 थिचेर डिग्रीमा आयो, सिफ्ट थिचेर यो थिच्छु, अल्फा थिचेर यो थिच्छु, कसरी डिग्रीमा ल्याउँथ्यो एकैछिन है। डिग्री आयो डिग्रीमा, ल हेर आयो। के गर्ने म बताइदिन्छु है, फेरि पनि बताइदिन्छु। यहाँ हेर है, तिमीहरूले हेरेको हेरेनौ, म फेरि बताइदिन्छु, काट है, ठिक छ। यक साइन छ त साइन, ठिक छ, एक्स छ त अल्फा थिचेर एक्स ल्याउने, र सिफ्ट थिचेर ओके तिमीले यो डी is answer छ नि, यो एन्सरलाई थिच्ने, यहाँ आउँछ। अनि हेर त 1 नम्बरमा 0 छ, 3 नम्बरमा यो कमा छ, 2 नम्बरमा आर जस्तै छ। सो 1 नम्बर थिच्ने के त डिग्री आउँछ, आयो, र यसलाई ब्राकेट क्लोज गरिदिने, र तल एक्स छ त एक्स क्याल्क थिचिदिने। अब हेर 0.001 थिच्ने एन्सर आउँछ। ल हेर त कति आयो एन्सर, 0.01 आयो। कति आयो यहीँ हेर न है, 1 बाई 180 कति आयो अरे, 1 बाई 180 पाई आयो, मतलब कि पाई बाई 180 आयो क्या त। पाई बाई 180 भनेको सी नम्बर हो, करेक्ट, खतम। बुझिरहेको छौ? हेर यो डिग्रीले पनि धेरै म्याटर गर्छ है, कोही कोही स्टुडेन्ट चाहिँ फटाफट गरिदिन्छ नि, फटाफट होइन है, यो डिग्री छैन भने चाहिँ यसको एन्सर डिफ्रेन्ट हुन्छ, डिग्री छ भने एन्सर डिफ्रेन्ट हुन्छ, बुझ्यौ नि? डिग्री कसरी लेख्ने बाबुहरू, सिफ्ट र यो एन्सर र 1 नम्बर थिचेपछि डिग्री आउँछ, बुझ्यौ? 0 जस्तो आउँछ सानो है, बुझिराख यो कुराहरू चाहिँ, सानो सानो कुराहरू सिकाउँदै गइरहेको छु, त्यही भएर भन्छु कन्टिन्युसली भिडियो हेर्दै जाऊ, आफै बुझ्छौ सबै कुराहरू। अब एउटा भिडियो हेर्ने एउटा भिडियो नहेर्ने पछि त्यसै बुझ्दैनौ है। ल नेक्स्टमा जाउँ, नेक्स्टमा ओके। सो हाम्रो क्वेसन चाहिँ अब रेडियनमा लग, 4 रेडियनमा लग है। हेर त एक्स छ त एक्सको पावर क्युब छ त हामीले स्क्वायर होइन क्युब लेख्नु पर्यो, इन्टु साइन छ त साइन 1 बाई एक्स छ त 1 बाई एक्स लेख्नु पर्यो। अब हेर है मेरो अलिकति टाइपिङ फास्ट छ, तिमीहरू पनि फास्ट बनाउने, बिस्तारै हुन्छ, एकैछिनमा कहाँ हुन्छ नि है। ल सो क्याल थिच्ने, अब 0.001 खतम। ल हेर त कति आयो, यो चाहिँ मेरो त -3.00 -9 आयो कि। यो त जेरोको धेरै नजिक हो कि, यो चाहिँ धेरैको धेरै नजिक छ। ल हेर त पख है, क्याल थिचेर 0.001 थिचन है। सो यो भनेको जेरोको धेरै नजिक छ कि अर्को अर्को आउँछ हेर न, 10 to the -7 आयो कि यो हेर्नेको लास्टको, यो भनेको धेरै नजिक छ, त्यही भएर जेरो एन्सर हुन्छ कि यसको, बुझ्यौ? जुन जेरोको धेरै नजिक हुन्छ नि त्यो चाहिँ नजिकको भ्यालु भनेको जेरो नै हुन्छ हैन। मेरो कुरा बुझिरहेको छौ तिमीहरू सबैजना? ओके, सो I hope तिमीहरूले मेरो कुरा बुझिरह होला है, ठिक छ। ल अब नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट चाहिँ 58 नम्बरको हेरौँ त। सो यो क्वेसन त मैले गराइदिएको छु जस्तो मलाई लाग्यो, ठ्याक्कै मैले यो क्वेसन गराएको थिएँ। ओके, सो ल यो क्वेसन चाहिँ तिमीहरू अहिले गर्ने होमवर्क। ओके, मैले गराइदिएको छु लास्टको भिडियोमा मैले गराइदिएको छु। ओके, ल अब यो क्वेसन गरौँ त। अघि डिग्री थियो, अहिले डिग्री छैन है, अहिले डिग्री छैन, अहिले डिग्री छैन, अहिले सिधा छ। ल हेर त यो क्वेसन गर त। सो यो क्वेसन गरौँ त, एकचोटि हेरौँ त। ल के हुन्छ हेर, साइन छ, साइन छ, अल्फा एक्स छ हैन, र अल्फा एक्स छ। हुन त यसको एन्सर तिमीलाई मुखमै होला, किन तिमीलाई थाहा छ नि, sine theta by theta equal to 1, limit x tends to 0 छ भने याद छ, यो एउटा फर्मुला हो, तर पनि म देखाइदिन्छु क्यालकुलेटरबाट पनि। यो 0.001 राखेर हेर आयो नि, हेर त 0.00999 भनेको त 1 हो नि, यो त फर्मुला हो, तर पनि आयो नि त क्यालकुलेटरबाट। कुरा बुझ्यौ? ल अब लास्ट एउटा क्वेसन गरौँ त। ओके, यो च्याप्टरको लागि भन्न छ, सरी यो भिडियोको लागि। ओके, सो यो क्वेसन धेरैलाई हार्ड लाग्छ, धेरैलाई है, र यो क्वेसन सबैले हेरेको पनि हुन्छ है। सो म एकदमै इजी पजी तरिका सिकाइदिन्छु, एकचोटि ध्यान दिउँ है, एकचोटि यहाँ हेरौँ है, यो एकदमै इजी छ है। फर्स्टमा त यो ठिटा हो, यो जेरो होइन है, यो चाहिँ ठिटा हो, यो चाहिँ बुझ्नुपर्छ है, यो अलिक मिस्टेक भएको थियो। सो यहाँ हेरौँ त, टाइप गरौँ त, कस छ त, कस छ त, अल्फा एक्स छ माइनस कस ठिटा छ। ठिटालाई चाहिँ हामी केही एउटा भ्यालु मानौँ, ठिटालाई चाहिँ 2 मानिदिउँ न है, 2 मानिदिउँ, रेडियनमा राख है क्यालकुलेटर चाहिँ 2 मानिदिउँ है, ठिक छ, 2 मानिदिउँ, ल 2 नै मानिदिउँ, तिमी जे मान्नु पाउँछौ, 2 मान, 3 मान, 4 मान, जे मान्छौ त्यही। ओके, सो यो एक्स टेन्स टु ठिटा छ है, यो याद राख, र ठिटाको भ्यालु पनि 2 मानिसकेको छौँ। सो अल्फा एक्स छ र माइनस ठिटाको भ्यालु कति मानेको छौँ, 2 मानेको छु, 2 राखिदेऊ। अब क्याल्क थिच्देऊ र ठिटा कति थियो, 2 थियो, त 2.001 ल्याऊ र एन्सर खतम। ल -0.90 हो, -0.90 भनेको के हो, ल माइनस साइन र ठिटाको ठाउँमा कति राख्ने, 2 राख्ने। ल क्याल्क गर त, ए -9 -0.90 -9 यो खतम, बुझेको? सो यस्तो खालको क्वेसन धेरै गराउँछु, पछि पनि गराउँछु, टेन्सन लिनु पर्दैन, अहिले चाहिँ टेन्सन नल्याऊ, यस्तो खालको क्वेसन म धेरै गराउँछु। लाइक तिमीहरूलाई कन्फ्युज, अरे भाइ केही पनि होइन, यक्स र ठिटा हुन्छ नि, ठिटालाई चाहिँ तिमीले लेट गरिदिने कि, लेट जे पनि गरिदिने, 3 गरिदेऊ, 4 गरिदेऊ, 5 गरिदेऊ, अनि यहाँ एक्स टेन्स टु ठिटा हुन्छ, प्रायः जसो ठाउँमा ठिटै हुन्छ, अब अरू भयो भने चाहिँ अरू राख्ने केही फरक पर्दैन। ओके, सो ल नेक्स्ट पार्टमा भेट्नेछौँ, अहिलेको लागि बाई बाई, गुड नाइट। र यदि तिमी टेलिग्राम ग्रुप, डिस्कर्डको ग्रुप, डिस्कसन ग्रुपमा जुडेको छौ भने तुरुन्तै जोडिहाल। र नेसनल लेभलको टेस्ट हामी हरेक साल गराउँछौँ, जुन कि बिल्कुलै फ्री हुन्छ, जुन चाहिँ नेपालैभरिको बच्चाहरूले जो त्यो टेस्टमा पार्टिसिपेट गर्छ। तिमी घरमै छौ भने घरमा पनि त्यो टेस्ट दिन मिल्छ, नत्र भए तिमी काठमाडौँ भ्यालीमा छौ भने CBT test है, जुन चाहिँ कम्प्युटरमै बसाएर लिने टेस्ट, एकदमै प्रपर खालको तिमी टेस्ट दिन सक्छौ। जो पेड स्टुडेन्ट छौ, अनपेड छौ, हामीले यो टेस्ट चाहिँ 3 चोटि कन्डक्ट गर्छौँ है, देशैभरिको स्टुडेन्टहरूले पार्टिसिपेट गर्छ। सो त्यसको लागि रेडी बस्नु छ भने टेलिग्राम ग्रुप, के के ग्रुप्सहरू छ, मैले लिङ्क दिएको छु तल डिस्क्रिप्सन बक्समा, गएर जोइन गर र फटाफट कनेक्टेड भइहाल you think क्रेजीको टिमसँग। ओके, भेट्नेछौँ नेक्स्ट पार्टमा, अहिलेको लागि बाई बाई, गुड नाइट।